दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित रहेर विभिन्न व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायका धारणा समेत प्रस्तुत गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले आफ्नो प्रत्यक्ष सहभागिता जनाउन सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, हामी निर्वाचन केन्द्रित भइरहेका छौँ र निर्वाचनको माहौल देशभर नै लागि परेको छ। काठमाडौँदेखि काठमाडौँ बाहिर बस्नेहरूले निर्वाचनलाई कसरी नियालिरहेका छन्, अर्थात् केन्द्रीय राजधानी काठमाडौँमा बस्ने बाहिरका नागरिकहरू जो बाहिरका मतदाता छन्, विभिन्न जिल्लाका मतदाताहरू छन्, तिनीहरूले कसरी हेरिरहेका छन्, जिल्लागत रूपमा उम्मेद्वारहरूले आफ्ना उम्मेदवारी दर्ता गराएर चुनावी मैदानमा होमिँदै गर्दा उनीहरूका एजेन्डा के छन्, वास्तवमा उनीहरू एजेन्डा बोकेर जनतामा गइरहेका छन् वा नेतान्तर रूपमा अन्य दल र उम्मेद्वारलाई गाली गलोच र उनीहरूमाथि छेडखानी मात्रै गर्न उनीहरूले समय व्यतीत गरिरहेका छन्, यो प्रश्न बनिरहेको अवस्था छ। दर्शकवृन्द, यिनै विषयमा हामी आज विशेष रूपमा चर्चा गर्नेछौँ र चर्चा गर्नेछौँ खोटाङको जन्तेढुङ्गा गाउँपालिका 6 को, जहाँ बिहे भोज खाएका 100 भन्दा बढी बिरामी परेका छन्, उनीहरूको उपचार चलिरहेको छ। यो बारेमा आज हामी चर्चा गर्नेछौँ। साथसाथै सरकारले अगाडि बढाएको सामाजिक सुरक्षा भत्ताको कार्यक्रमबाट कति लाभान्वित भए र उनीहरूको अवस्था के छ, देशभरमा सामाजिक सुरक्षा भत्ताको अवस्था कस्तो छ, यो विषयमा समेत आज हामी जानकारी दिने प्रयत्न गर्नेछौँ। दर्शकवृन्द, यहाँहरू पनि जोडिन चाहनुहुन्छ भने टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। यसैबीचमा कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म मधुसूदन गौतम प्युठानबाट।
हजुर,
मेरो एउटा सानो कविता छ।
हस्।
आशीर्वाद पाएको छु र त हन्डी खाएको छु। दलाई लामाको आशीर्वाद पाएको छु, बारबारा फाउन्डेसनको हन्डी खाएको छु, जर्मनको इतिहास पढेको छु, हिटलरको उमेर र के अरे नारा पढेको छु, बर्लिनको पर्खालको इतिहास पढेको छु, युक्रेनको नवयुवाको नारा पनि सुनेको छु, जेलेन्स्कीको राष्ट्रवाद पनि पढेको छु। राष्ट्रवादको नाममा युक्रेनलाई ध्वस्त पारेको पनि देखेको छु, ल्यान्डिङ दोर्जेको राष्ट्रवाद पनि इतिहासमा पढेको छु, सिक्किमलाई भारतमा विलय गराएको इतिहास पनि पढेको छु। त्यसैले अब
कृपया।
सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महासचिवको अन्तर्वार्ता सुनेको छु र प्रधानमन्त्री बनाइदिएमा
कृपया आफ्नो विचार राखिदिनुहोस्।
त्यसै गरी के तोम शरणम प्रधानमन्त्री बनाइदिएमा तोम शरणम गर्ने कथा समेत सुनेको छु, किनकि दलाई लामाको आशीर्वाद पाएको छु, बाराक ओबामाको के अरे बारबारा फाउन्डेसनको हन्डी खाएको छु, नेल्सन मण्डेलाको इतिहास पढेको छु। उमेर होइन विचार के अरे राम्रो हुन्छ भन्ने शिक्षा पनि लिएको छु। म नेपाललाई युक्रेन वा सिक्किम बनाउन चाहनेहरूको कथा समेत सुनेको छु। मैले देश जलाएर इतिहास निर्माण गरेको छु। त्यसैले त सिंहदरबार अदालतमा ध्वस्त जलाएर ध्वस्त पारेको छु, किनकि दलाई लामाको आशीर्वाद पाएको छु, बारबारा फाउन्डेसनको हन्डी खाएको छु।
आफ्नो पार्टीका विरोधीहरूलाई पार्टीमा बस्न नसक्ने वातावरण बनाएको छु। मेरो कमजोरीहरू अरूले नदेखुन् भनी तिनीहरूलाई के अरे पार्टीबाट निष्कासन गरेको छु, किनकि दलाई लामाको आशीर्वाद पाएको छु, बारबरा फाउन्डेसनको हन्डी खाएको छु। छवि जीवीसँग मिलेर मकै पोल्ने र फुटपाथमा व्यापार गर्नेहरूको पैसा के अरे पैसा ठगेको छु, किनकि दलाई लामाको आशीर्वाद पाएको छु, बारबरा फाउन्डेसनको हन्डी खाएको छु। म नेपाललाई जलाएर ध्वस्त पार्दा शिक्षा र स्वास्थ्य निशुल्क गर्छु भनेर के अरे जनतालाई ठगिरहेको छु, जनतालाई आश्वासन दिइरहेको छु। हवस् त, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग प्युठानबाट जोडिनु भएको थियो मधुसूदन गौतम। उहाँले पछिल्लो राजनीति र पछिल्लो राजनीतिमा देखिएका केही विकृति र त्यसका पात्रहरूका बारेमा चित्रित गर्दै हुनुहुन्थ्यो र विश्व समुदायमा भएका विभिन्न समयमा घटेका घटना र घटाइएका पात्र र तिनीहरूका चर्चा र घटना घटेका इतिहास समेत बताउँदै हुनुहुन्थ्यो। रुस युक्रेन युद्ध किन नहोस् अथवा सिक्किममा भारतले गरेको त्यो प्रवृत्ति नै किन नहोस्, उहाँले अनेक राष्ट्रका उदाहरण दिँदै नेपाल पनि यस्तो नबनोस्, सबैले संयमता अपनाऊ, विचारभन्दा माथि देश राखौँ र सबै मिलेर अगाडि बढौँ भन्ने मनसायमा उहाँले कवितात्मक लयमा आफ्नो विचार व्यक्त गर्दै हुनुहुन्थ्यो। पक्कै पनि दर्शकवृन्द, यहाँहरूका विचार हामीले लिइरहेका छौँ। समसामयिक राजनीतिक कुरा हुन् या निर्वाचन केन्द्रित बहस हुन् वा तपाईँको क्षेत्रमा देखिएका समस्या नै किन नहुन्, यी विषय हामी निरन्तर रूपमा उठान गर्दै आइरहेका छौँ र यसै बीचमा अर्का दर्शक पनि हामीसँग जोडिनु भएको छ। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार नमस्कार।
यहाँको परिचयसहित आफ्नो विचार राखिदिनु होला।
हजुर म धनुषाबाट हजुर महादेव महतो।
हजुर।
अब यस्तो छ हजुर, के छ भन्नुहुन्छ भने नि, अहिले त समाचार हजुर टिभीमा त रङ रङको सुन्नु पाइन्छ, रङ रङको कुरो बुझ्नु पाइन्छ होइन। अहिले के छ भनेदेखि हाम्रो नेपालमा अब अरूलाई त अब के भन्ने, हाम्रो नेपालको आर्मी जुन छ त्यो देशको त एउटा ठुलो अङ्ग हो होइन, देशको बचाउने ठुलो एउटा रक्षक हो होइन, नेपालीको एउटा शान हो। किनभनेदेखि विदेशमा गएर पनि आर्मीले नाम कमाएर आएको छ हजुर, शान्ति सेनामै गएको छ, जहाँ पनि गएको छ त हजुरको के छ भनेदेखि नामै कमाएर आएको छ। र हाम्रो नेपालमा अहिले आर्मीहरू चुनावको लागि फिल्डमा उत्रिसक्यो। हरेक ठाउँमा आफ्नो सिस्टमले, अब उहाँहरूको पनि एउटा आफ्नै सिस्टम हुन्छ होइन, हामीलाई त के थाहा, आफ्नो सिस्टममा भिजिट गर्दै हुनुहुन्छ, चुनाव राम्रोसँग गर्ने भनेर उहाँहरूले थालिसक्नु भएको छ। र केही मान्छेले अहिले पनि के भन्छ भनेदेखि चुनावको वातावरण बनेको छैन, चुनाव हुँदैन होइन। अब यो के भन्नु खोजेको हो, के गर्नु खोजेको हो त्यो त थाहा छैन होइन, मलाई आफै थाहा छैन। तर जब सबै निकाय सबै कम्प्लिट भइसक्यो, सबै कुरो भइसक्यो, आर्मी फिल्डमा गइसक्यो र चुनाव हुँदैन जुन भन्दैछ, त्यो हजुरको एउटा लाजको कुरो हो। यस्तो कुरा नआओस्, एउटा कुरो त्यो भयो। अब अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि अहिले चुनावमा हार जितको त आफ्नो अब जे हुन्छ स्वीकार्नै पर्छ। हिजोको दिनमा पनि कस्ता कस्ता वीर भूपले त स्वीकारेको छ नि, चुनाव भइसकेपछि त हजुरको हार भए पनि जित भए पनि त स्वीकार्नु त पर्छ, नस्वीकारेर त हुँदैन। त एउटा पार्टीमाथि सौसै चाहिँ लागेको छ यो खनिनुलाई, यो राम्रो कुरो होइन। आफ्नो भोट माग्ने जे गर्ने ठिकै छ, एक अर्काले सबैजना मिलेर एउटालाई गाली बेइज्जती गर्ने त त्यो त राम्रो कुरो त हजुर होइन, एउटा कुरो। अब अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि थिच्दा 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 के गर्यो भनेदेखि रवि लामिछानेलाई नेपालको नम्बर 1 हिरो बनाइदियो। हेर्नुहोस्, बालनलाई पनि एउटा बालनहरू मेयर भएको मान्छे, त्यो एउटा सिट काठमाडौँमा भएको मान्छेलाई संसारले चारैतिरबाट थिच्दा थिच्दा त्यसलाई पनि कहलाइदिएर ढोलक पनि दियो, उपहारमा के के गर्यो, त्यसलाई पनि हिरो बनाइदियो होइन। अब अहिले के भन्छ भनेदेखि फलानुसँग गठबन्धन गर्ने, चिलानोसँग गठबन्धन गर्ने, यसो गर्ने, जुन छटपटाहट भइरहेको छ नि हजुर, यो जति देवालमा कोट्यायो भने नि धेरै कुरोहरू निस्किन्छ। त्यसले गर्दाखेरि अब यो चुनाव राम्रोसँग होस्, सफलतापूर्ण होस्, एकै चरणमा होस्, तर खेदो खन्ने काम फलानो चिलानो ढेकानो म गठबन्धन गर्छु, फलानो ठाउँमा उसले सघाउने, फलानो ठाउँमा उसलाई सघाउने, अब प्रधानमन्त्रीहरू हो हारेपछि हजुरको यो नाकै कट्छ, योमा गएर काम छैन। यति हो हजुर।
हस्, धन्यवाद। दर्शकवृन्द, धनुषाबाट महादेव महतो जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो अझै पनि निर्वाचन हुँदैन भन्ने तत्त्वहरू छन्, ती तत्त्वहरूले के आधारमा निर्वाचन हुँदैन भनिरहेका छन्, यो आम जनताले बुझ्न नसकेको कुरा भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। साथै उहाँले भन्दै हुनुहुन्थ्यो नेपाली सेनाको जुन भूमिका छ, नेपाली सेनाको ले जसरी विश्व सामु नेपाली सेनाले आफ्नो पहिचान बनाएको छ, शान्ति सेनामा होस् या अन्य कुनै ठाउँमा, त्यो नेपाली सेना आज निर्वाचनका लागि फिल्डमा खटिरहेको छ, उसले निर्वाचनको फिल्ड अनुगमन गरिरहेको छ, भले उसले कसरी काम गरिरहेको छ, तर एकैपटक शान्तिपूर्ण रूपमा निर्वाचन हुनुपर्छ भन्ने आम जनताको माग रहेको समेत उहाँले अभिव्यक्ति दिनुभएको थियो। साथै एउटै दल, एउटै पात्र, एउटै अनुहार जसले अब केही गर्छु भनेर निस्किएका छन्, ती पात्रहरूलाई सबै शक्ति मिलेर खेद्ने प्रयत्न विगतमा पनि भयो र अहिले पनि त्यो निरन्तर जारी छ, जसका कारण जो बढी खेद्छौँ भनेर खेदिने पात्र छन् तिनीहरू नै बढी चर्चित भएको उदाहरण पनि छ, जसका कारण अब निर्वाचन समयमै सम्पन्न हुनुपर्छ र हारजित सबैले स्वीकार्नुपर्छ। यो मनसायमा उहाँले आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म पूर्व पाँचथरबाट बोलिरहेको छु। मेरो नाम रामकृष्ण कार्की हो।
हजुर।
म हजुरले ल्याएको प्रोग्राम सुन्दै गर्दा यहाँ हजुर सामु यहाँ उपस्थित हुन पाउँदा एकदमै आभारी र एकदमै खुसी पनि छु। म यो विषयमा के भन्न चाहन्छु भने राष्ट्र एउटा हिजो सरकारमा रहने दलहरू बिचमा सरकारमा रहँदा उहाँहरूले गरिरहेको सरकारमा बसेर चुनाव गर्दाखेरि चाहिँ अत्यन्तै उपयुक्त चुनाव हुने, अनि उहाँहरू बाहिर हुँदाखेरि चाहिँ यो चुनावै नहुने, यो सरकारै नहुने, यो एउटा विषय वस्तु के हो र त्यहाँभित्र बसेर त्यहाँ कार्यकर्ताको रूपमा बस्नुहुने उहाँहरूले के सोचिरहनु भएको छ होला, त्यो एउटा कुरा म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, कसैले बनाइरहेको चिजलाई किन भत्काइरहेको छ? हामी त मानव हौँ, मानव किन बाँदर जस्ता भइरहेका छौँ? हाम्रो देश चुनावमा गइरहेको छ, सबै संयन्त्रहरू चुनावको एउटा लयमा पुगिसकेको छ अनि हामी सबैलाई चुनाव चाहिएको छ। हामी एकातिर त्यो छ भने अर्कातिर त्यो भदौ 23 र 24 गतेका आन्दोलनमा भएका ती युवाहरू पक्रिएका छन्, उनीहरूले कारवाही भोगिरहेका छन्। एकातिर त्यो छ, अर्कातिर त्यो बेलामा भएको सरकारमा भएका व्यक्तिहरू चाहिँ आजभोलि चुनाव हुँदैन, हामी त चुनाव के अरे हामी बेगर त यो देश कतै चल्न सक्दैन, हामी नै हौँ यो सबै कुरा उहाँहरू त्यो भनिरहेका छन्। नेपाली जनताले यो कुरा बुझ्नुपर्ने अवस्था छ कि फेरि पनि उनीहरूको चाहिँ पासमा सरकार गयो भने, यो देश गयो भने देश कतातिर पुग्छ होला, अनि कति युवाहरूले ज्यान गुमाउनु पर्छ होला, त्यस्ता युवाहरूले कति रोडमा ढल्नुपर्छ होला, अनि ती बाबा आमाले तिनीहरूले भोगिरहेका दुःख कष्ट अझै कति भोग्नुपर्छ होला। त्यो कुरालाई चाहिँ अत्यन्तै हामी नेपाली जनताले ख्याल गरौँ र भोट हाल्ने बेलामा एकचोटि नेपाली आमालाई सम्झौँ, ती युवाहरूलाई सम्झौँ, ती युवाहरू यो देशलाई एकदमै अग्रगमनमा जानको लागि देश विदेशमा गएर हामीले दुःख गरेको पैसा रेमिटेन्स यहाँ ल्याएर हामीलाई जिम्मा लाउँदै गर्दाखेरि कहाँ गइरहेको छ यो देश भन्ने कुरालाई एकदमै सोचौँ र भोट हाल्ने बेलामा अरू बेला जसले जे जे भने पनि हो हो ठिक हो भनौँ, अनि नेपाली जनताले चाहिँ इमान्दार, यो देशलाई माया गर्ने, यो देशप्रति अत्यन्तै वफादारी भएका, हिजोदेखि मात्र हामीले खाइरहेका छौँ, हिजोदेखि हाम्रै हो, अब पनि हाम्रै हो भन्नेहरूलाई होइन, अब यो देश एकदमै आत्मामा साँची राखेर यो देशलाई माया गर्नेलाई भोट दिउँ अनि यो देश एकदमै समृद्ध बनाऊ। सबै नेपालीहरूलाई यो भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, हामीसँग पाँचथरबाट जोडिनु भएको थियो रामकृष्ण कार्की। उहाँले निकै सान्दर्भिक कुराकानी गर्दै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो, जब सत्तामा आफूहरू हुन्छन् र निर्वाचन गर्छु र निर्वाचन गर्छु भनेर गराउँछन्, त्यति बेला निर्वाचन शान्तिपूर्ण, धाँधली रहित र निकै राम्रो तरिकाले निर्वाचन सम्पन्न भएको भन्छन्। तर सत्ता बाहिर पुग्छन् अथवा सत्ताभन्दा बाहिर बस्नुपर्छ, उनीहरूले निर्वाचन धाँधली भयो अथवा निर्वाचन हुँदैन, गर्न सकिँदैन भन्दै प्रचार गर्ने गरेका छन्। यो नितान्त सत्ता केन्द्रित अभिमुखी र सत्ता केन्द्रित यो मनसाय भएको उहाँले अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। साथै भन्दै हुनुहुन्थ्यो, भदौ 23 र 24 गते जसरी जेएनजे आन्दोलन भयो र त्यसबाट विकसित राजनीतिक घटनाक्रम जसरी घट्यो, त्यति बेला त्यो आन्दोलनलाई दमन गर्ने र अनाहत रूपमा ती निधन भएका जेएनजी पुस्ताहरूलाई अब तिनै पुराना राजनीतिक शक्तिहरू विजय भएर सत्तामा पुगे भने ती आन्दोलनका घटनाक्रमहरू कसरी जालान् र पक्राउ परेकाहरूले कसरी कारबाही भोग्नु पर्ला, यो पनि एउटा चिन्ताको विषय रहेको उहाँले अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो, फागुन 21मा योग्य चुनौँ, योग्य व्यक्तिलाई मतदान गरौँ, विचार सहितका व्यक्तिलाई मतदान गरौँ, जसले देश सम्झिन्छ, विदेशमा रहेका लाखौं नेपाली सम्झिन्छ, आफ्नो माटो सम्झिन्छ र आफ्नो भूगोल सम्झिन्छ। उहाँले सान्दर्भिक रूपमा आफ्ना विचार राख्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी चर्चा निर्वाचनकै गर्छौँ। यद्यपि खोटाङमा घटेको एउटा घटना छ जहाँ 100 जनाभन्दा बढी बिरामी अवस्थामा छन्, त्यो पनि बिहे भोज खाइसकेपछि उनीहरू बिरामी परेका हुन्। खोटाङको जन्ते ढुङ्गा गाउँपालिका 6 दिमलुङमा विवाह भोज खाएपछि आफन्त र स्थानीयवासीहरू बिरामी परेका हुन्। माघ 21 गते विवाह भोज खाएका मध्ये बेहुला बेहुली सहित करिब 120 भन्दा बढी मानिसहरू त्यहाँ बिरामी परेका छन् र उपचारपछि धेरै जसोलाई निको भएको बताइएको छ। यद्यपि अझै पनि त्यहाँ बिरामी थपिने क्रम अर्थात् भोज खाएकाहरू केही निको पनि भएका छन् र केही बिरामीहरू थपी पनि रहेको अवस्था छ। माघ 25 गते मात्रै नयाँ 45 जना बिरामी थपिएको भनेर जानकारी प्राप्त भएको छ र कतिपय उपचारपछि घर फर्किएको समेत हामीलाई जानकारी भएको छ। यो विषयमा हामी कुरा गर्नका लागि त्यहाँको गाउँपालिका अर्थात् जन्तेढुङ्गा गाउँपालिकाको अध्यक्ष अरुणा देवी राईलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोड्ने प्रयत्न गरिरहेका छौँ। त्यहाँ स्वास्थ्यको अवस्था कस्तो छ, ती बिरामीहरूको अवस्था कस्तो छ, कसरी उपचार भइरहेको छ, यो विषयमा थप जानकारी दिनका लागि यति बेला हामीसँग अरुणा देवी राई हुनुहुन्छ, जो जन्तेढुङ्गा गाउँपालिका खोटाङको अध्यक्ष हुनुहुन्छ। राईजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद सर।
हजुर, यो जन्ती गएकाहरू आफन्तीहरूले यो जन्तीको भोज खाने क्रममा बिरामी परेको र अहिले उपचार भइरहेको भनिएको छ, अहिले उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ?
हजुर, उहाँहरूको स्वास्थ्य अवस्था चाहिँ 73 जनालाई आज गरिएको र 4 जना अस्पतालमा यहाँ हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र छ, प्राथमिक स्वास्थ्य केन्द्रमा ल्याएर उपचार 4 जनालाई गरिएको छ।
हजुर,
अरूलाई चाहिँ घर पठाइयो।
भनेपछि बिरामीहरू जटिल अवस्थाका बिरामीहरू छैनन् अब?
हुनुहुन्न, 4 जना हुनुहुन्छ। यहाँ हामीले प्राथमिक स्वास्थ्य केन्द्रमा ल्याएर उपचार गरिरहेको।
अहिलेसम्म त्यो जसरी भोज भनिएको छ, त्यो भोज खाँदै गर्दा बिरामी परेका भनिएको छ, त्यसको विषयमा केही छानबिन भयो अथवा भएको छ कि छैन?
आएर छुट्टी हुन्छ नि। अलि अलर्ट गराउन, रेडी भन, thank you sir भन।
यहाँ चाहिँ अब ल्याब टेस्टको लागि प्रदेश स्वास्थ्य प्रयोगशालामा पठाइएको छ, लगिसकेको छ। अब यो चाहिँ आउन बाँकी छ। त्यो चाहिँ खानेकुराबाटै अब समस्या भएको भन्ने चाहिँ अब भइरहेको।
हजुर, जति पनि बिरामी परे नि करिबन 150 जति बिरामी भए भनिएको छ, उनीहरूलाई तपाईँको नेतृत्वमा रहेको त्यो स्थानीय तहले कसरी स्वास्थ्य सेवा दियो, उनीहरूको उपचार कसरी गर्नुभयो, यो पनि बताइदिनुहोस् न।
उहाँहरूको उपचार चाहिँ पहिला चाहिँ अब 22 गते 21 गतेको बिहे, 22 गते चाहिँ स्वास्थ्य चौकीमा चाहिँ धेरैजनाहरू आउनुभयो। आइसके पछाडि चाहिँ कहाँको भन्दाखेरि एउटै टोलको के भएर यस्तो भयो भनेर खोजी गर्दाखेरि चाहिँ त्यही बिहेमा चाहिँ अब भोज खाएर यस्तो भयो भन्ने भइसके पछाडि धेरै बाक्लो गरिकन आउने हुने उहाँहरू आउनै नसक्ने अवस्था भएपछि हामीले गाउँमै गएर घर घरमै गएर उपचार गऱ्यौँ रातिसम्म।
हजुर हजुर।
अनि अब भोलिपल्ट पनि त्यही अवस्था दोहोरिरहेपछि त्यही गाउँमै चाहिँ शिविर सञ्चालन गरेर हामीले छिमेकी पालिकाहरूबाट खोट्याङबाट पनि डाक्टरहरू झिकायौँ। अनि चाहिँ अब जिल्लाबाट पनि डाक्टरहरू झर्नु आउनुभयो। अनि हामीले हाम्रो उपचार चाहिँ अब सफल गऱ्यौँ। आज त अब एकदमै सुधार छ।
अब हजुर
अब यो चारजनालाई अलिक धेरै समस्या अलिक देखिएको, भोमिटिङ नरोकिएको भएको हुनाले उहाँहरू चाहिँ यहाँ प्राथमिक स्वास्थ्य केन्द्रमै ल्याएर फेरि उहाँहरूलाई चाहिँ गरिराखिएको छ।
हजुर, अब अन्तिममा भनिदिनुहोस्, यो उपचार गर्दै गर्दा यो खर्चको कुराकानी व्यवस्थापन गाउँपालिकाले आफै मिलाएको छ अथवा बिरामीहरूले स्वयं यो खर्चको व्यवस्थापन गरेका छन्?
गाउँपालिकाले गरेको छ।
हस्, यहाँलाई जानकारीका लागि विशेष धन्यवाद।
हस्, धन्यवाद सर। हस्।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो खोटाङको जन्तेढुङ्गा गाउँपालिकाको अध्यक्ष अरुणा देवी राई हुनुहुन्थ्यो, जहाँ वडा नम्बर 6 को दिप्लुङमा विवाह भोज खाएका करिब 150 भन्दा बढी स्थानीयहरू त्यहाँ विवाहको भोज खाँदै गर्दा बिरामी परेका थिए। अर्थात् खानामा केही समस्या देखिएको हो कि भन्ने आशंका गरिएको छ। भलै त्यो खास कारण के हो त्यो परीक्षणका लागि ल्याबमा पठाइएको छ र अझै पनि आज मात्रै 73 जना बिरामीहरूलाई घर पठाइएको अथवा उनीहरूको स्वास्थ्य सुधार भएको, भलै 4 जना बिरामीहरू अझै पनि उनीहरूको स्वास्थ्यमा समस्या देखिरहेका कारण स्थानीय प्राथमिक केन्द्रमा उनीहरूको उपचार भइरहेको भनेर जानकारी आएको छ। दर्शकबिन, वर्षेनी यस्तो घटनाहरू घटिरहेको हामीले सुनिरहेका हुन्छौँ। प्रायःजसो भोजमा सामूहिक कार्यक्रमहरूमा खाएको त्यो खानाले बिरामी परेको र अस्पताल पुग्नुपर्ने र केहीले त ज्यान नै गुमाएका घटनाहरू हामीले विगतका वर्षहरूमा पनि सुन्दै आएका थियौँ। भलै जुन खोटाङमा यो घटना घट्यो यसमा सबै मानिसहरू जो त्यहाँ भोजमा उपस्थित थिए उनीहरूको स्वास्थ्य सुधार उन्मुख रहेको भनेर हामीलाई गाउँपालिका अध्यक्षले जानकारी गराउनु भयो। दर्शकबिन, हामीसँग कोही दर्शक फेरि जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते हजुर, नमस्ते।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म पेप्सी कोलाबाट भवनाथ गौतम।
हजुर।
46-47को जनआन्दोलनदेखि पछि लाग्यो हेरियो, नगर्या होइन, गर्न चाहिँ गरे हुन् त्यसमा, तर यो पछि आएर चाहिँ सुन र पैसा जम्मा गर्ने परिपाटी बन्यो नि।
हजुर।
अब जमिन जोड्ने, दरबार बनाउने, मन्त्री भएपछि घर चाहिन्छ, 1-2 करोड 2-4 लाख पैसा जोगिनुपर्छ, अब उसको नि व्यवहार हुन्छ, अब खाने होइन, त्यो लाउने होइन भने होइन। यहाँ त विदेशबाट तपाईँ हेर्नुहोस्, त्यो बार्पा पश्चिमपट्टि त्यो के के अर्को ठाउँमा मैले त्यहाँ टिभीमा मिडियामा हेरेँ, ती गरिब त्यो पराल र त्यो उसको त्यो खरको छाप्रोमा पानी चुहिया छ, बोरा वा च्यारा त्यहाँ प्रत्येक मिडियाले त्यहाँ देखायो, तिम्रा बच्चा कतिवटा, 7वटा, तिम्रा कति 5वटा, तिम्रा कति ती लडी बगर बोरा वा च्यारा राखेको छ हरिबिजो।
हजुर।
तिनले देश विदेशबाट अमेरिकाले त्यत्रो पैसा पठायो होइन, त्यहाँ राज्यको ढुकुटी त्यत्रो गयो, यिनले त त्यहाँ देखाउँदै यहाँ सुन र जमिन जोड्दै गरेछन्, पाप गरे।
हजुर।
यो तिनटै दलले ठुलो अपराध गरेका छ, यो भूकम्पपछि ठुलो अपराध गरेका छ।
हजुर।
किनभने यिनले राम्रो गरे भए आज ती गरिब र चचौडा जस्ता किनेर हालिदिए भए के बिग्रिन्थ्यो? त्यो गरिब र दलितको नाउँमा नारा लिएर भोट माग्न लाज हुँदैन यिनीहरूलाई।
यी दरिद्रीहरूलाई, यी दरिद्री हुन्, यी मान्छे होइनन्, पशुको व्यवहार गरे जनतालाई होइन। आज यो देशमा ग्यास 500 वर्ष 100 वर्षलाई पुग्ने ग्यास ठाउँ ठाउँमा महेन्द्रले नियुक्ति गरेको थियो, हेरेको थियो, जाँचेको थियो। महेन्द्रको पालामा सुनखानी सबै थियो, म झिकिदिन्छु भनौँ अमेरिकालाई भनेको थियो, अमेरिकालाई नदिएर चाइनाले रोक्यो र पछि महेन्द्र बितेपछि पनि त्यो थन्क्यो। अब नेताहरू आए, अब गर्लान् भने त यी अब त्यो ग्यास तपाईँहरूले भन्सारमा हेरेको छ, उपभोक्तालाई हाम्रा देशका छोराछोरी गर्ने जति विदेश पठाइदियो। अब यहाँ भएका बुढाबुढीलाई त्यो ग्यास कति म यहाँ ग्यास सटो गर्नलाई हिजो अस्ति ग्यास बन्द भएको छ, यहाँ ग्यास खोज्दा पाएको छैन। यो ग्यास त्यहाँ 800-900 ग्यास आउँदो रहेछ, 900 ऊ लिन्छ अरे, भन्सार लिन्छ अरे। मेरो एकजना भाइ थियो त्यहाँ भन्सारमा।
हजुर।
अनि सरकार खाने पनि सीमा हुन्छ, गरिब बुढाबुढीलाई के दियो सरकारले? अनि यिनलाई नेता भनेर सबै जवाब गरेर पितृ श्राद्ध गर्नुपर्ने दलालहरूलाई। यो अहिले यिनलाई ठक्कर अब डह्रो लाग्छ। यो देशमा सुख चाहिँ जनताले पाएनन्, राम्रो विद्वान को आउँछ विचार गर्नु छ सर।
हस् हस्, धन्यवाद।
आज यति।
दर्शकवृन्द, हामीसँग काठमाडौँको पेप्सी खोलाबाट भवनाथ गौतम जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो 46-47 यता राम्रैसँग हेरियो, जति हेर्नुपर्ने हो हेरियो पनि, तर ती सत्तामा पुगेका, नेतृत्वमा पुगेकाहरूले आफू मोटाउने काम अथवा आफ्नो स्वार्थ बाहेकका काम गरेन। गरिबका झुपडी देखाइए र गरिबका झुपडीका नाममा करोडौं अरबौं डलर ल्याइयो, तर ती गरिबका झुपडीमा पुग्न सकेनन्। नेताका र नेताका वरिपरि बस्नेहरूका खल्तीमा पुग्न पुगे, जसकारण पनि जनतामा यो वितृष्णा आएको छ र यसले समस्या उजागर गरिरहेको छ। उहाँले अभिव्यक्ति दिँदै हुन्थ्यो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
सर नमस्कार सर।
यहाँको परिचयसहित आफ्नो छोटो विचार राखिदिनु होला।
म छोटै हुन्छ, मेरो लामो हुँदैन। म बद्रीप्रसाद ढुङ्गाना काभ्रेबाट है।
हजुर
जुन अहिले जुन जुन भन्नुभएको थियो अलि खोटाङमा चाहिँ जन्ती जाँदाखेरि बिचारी खाएर चाहिँ मान्छे बिरामी भएको भन्ने कुरा धेरै वर्ष भयो काभ्रेमा पनि भयो, कहीँ च्याउ खाएर पनि त्यस्तो भएको देखिन्छ।
हजुर हजुर
खास यो हुनुको कारण चाहिँ के देखियो त भनेदेखि नि यो खाद्य वस्तुहरूमा चाहिँ मिसावट, सेल्फस भन्ने औषध हालिन्छ खाद्य वस्तुमा, त्यो गेडागुडीमा हालिन्छ होइन। त्यो हालेर चाहिँ नहेरिकन पकाएको हुनाले पनि त्यो हुनसक्छ एउटा।
हजुर
अनि अर्को दही दुधमा पनि यिनीहरूले मिसावट हरेक किसिमको हालेर खानाले त्यो पनि हुनसक्ला होइन। अरू के हो अरू त के भने यो खाना भान्साहरूको लापरवाहीको कारणले अथवा बिक्री वितरण गर्ने भण्डारमा राख्ने वस्तुहरूमा पनि अलिक खिलाडी भएको कारणले त्यो भएको हुनसक्छ है।
हजुर हजुर
अनि अर्को कुरो हिजो अस्ति आएको घटना चाहिँ बालेनजी सबै आउनुभएको थियो अरे, काभ्रेमा आउनुभएको थियो अरे, हामी पनि त पाँचजना थियौँ। घन्टी बजाएर घन्टा घुन्नु घन्टा घुन्नु बजाएर धार गएर बजारतिर आएको अरे, पाँचतिर आएको अरे भन्ने सुनियो होइन।
हजुर
तर म चाहिँ खास त्यहाँ थिइनँ। त्यो पनि घन्टी बजाउँदाखेरि कमसेकम जनतासँग ओल्झेर के के कसो सम्बन्ध राखेर विचार के छ कसो छ भनेर भलाकुसारी गरी प्रश्न उत्तरको कार्यक्रम राखेर भए राम्रै हुन्थ्यो। तर के के आएको जसो रामाला आएको जस्तै गरी त्यो हिँडेर चाहिँ अलिकति राम्रो देखिएन कि हाम्रा प्रश्न उत्तरहरू यिनीहरूले गरेका कार्य भावी योजना रणनीतिहरू के हो, देशमा कस्तो किसिमको ल्याउनु पर्ने र आम जनतालाई प्रश्न उत्तर कार्यक्रम राखेको भए राम्रो थियो। त्यो के के आउन घाट गएर गु गरेर साथी साथी गरेर हिँड्दा चाहिँ अलिकति के के जस्तो लाग्यो मलाई चाहिँ क्या।
हस् हस्, धन्यवाद।
अनि अरू त के पनि होइन। हजुर। हजुर।
दर्शकबिन, हामीसँग बद्री ढुङ्गाना हुनुहुन्थ्यो काभ्रेबाट। उहाँले जुन खोटाङमा त्यो जन्ती जाँदै गर्दा बिहे भोजमा जसरी बिहे भोज खाएका त्यहाँका नागरिकहरू, स्थानीयहरू बिरामी परे, यो बिरामी पर्नुको कारणहरूमध्ये विभिन्न कारणहरू हुने र आफूले सरस्वती हेर्दा खाद्य वस्तुको मिसावट हुन सक्ने, दही दुधमा पनि मिसावट छ, त्यो मिसावटको कारण हुन सक्छ, अथवा तयारी वस्तुहरू अहिले जसरी बजारमा छापछाप्ती आइरहेका छन् ती तयारी वस्तुहरूको उपयोगका कारण पनि यस्तो अवस्था सिर्जना हुन सक्छ भनेर उहाँले विचार राख्दै हुनुहुन्थ्यो। र साथसाथै उहाँले भन्दै हुनुहुन्थ्यो अहिले नयाँ र परिवर्तन गर्छौँ भनेको नेतृत्व गरिरहेका बालेन्द्र शाह आफ्नो जिल्लामा पुगेको, भलै उहाँहरू जनतासँग आफ्ना एजेन्डा सुनाउने र जनतासँग छलफल गर्नुको साटो नितान्त घन्टी बजाएर आफ्नो उपस्थिति जो राजा महाराजको शैलीमा गर्नुभयो, त्यसबाट आफूहरूले त्यो पार्टीको एजेन्डा के हो र त्यो पार्टीले मुलुकलाई कसरी अगाडि बढाउँछ भन्ने कुरा सुन्न नपाएको भनेर गुनासो गर्नुभयो। पक्कै पनि एक जनप्रतिनिधिले अथवा एक देश बनाउँछु भन्ने नेतृत्वकर्ताले जनताका आवाज सुन्नुपर्छ र जनताका आवाज र गुनासो सुन्दै गर्दा उनीहरूलाई जवाफ दिनुपर्छ, सन्तुष्ट बनाउनुपर्छ, तब मात्रै देशको र मुलुकको नेतृत्व गर्न त्यो व्यक्ति अब्बल पनि हुन्छ। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
म इलामबाट बोलेको होइन,
हजुर, यहाँको परिचय?
माइजोकाइबाट यो दिपक राई होइन, दिपक राई।
हजुर हजुर
मेरो गुनासो यस्तो छ होइन, म पनि माइजोकमाई गाउँपालिका स्वयंबाट म बोल्दैछु होइन।
हजुर
म पनि पहिलादेखि एमालेको
हजुर
कार्यकर्ता पनि हो। म एमालेमा पहिले लगभग 42 सालदेखि म स्थापित भएर लागेको हो होइन।
नहा
तर एमालेको भनेको कार्यकर्ता भयो, यो माइजोकमा गाउँपालिकाको यस्तो गुनासो छ क्या। यो माइजोकमाई गाउँपालिकामा यति दुःख छ होइन। अब बाढी पहिरो आयो, यति बाढी पहिरोमा दुई दुईवटा मेसिन छ। बाढी पहिरोमा दुई दुईवटा मेसिन हुँदाखेरि दुईवटा मेसिन माथि गाउँपालिकामै राखेको छ।
नहा
अनि त्यो गाउँपालिकाको मेसिन माथि पालिकामै राखेको छ। त्यो अब मेसिन चाहिँ भाडामा लिएर एमालेकै कार्यकर्ताको भाडामा लाइयो होइन।
हजुर
अनि त्यस पछाडि पनि एमालेको अब जस्तै हाम्रो अब झोले साथीहरू हामी पनि अब एमालेकै हो, तर अहिले म पार्टी पनि कुनै पार्टीमा पनि भोट दिने लक्ष्य छैन मलाई, कुनैसँग पनि मलाई त्यस्तो ऊ चाहिँ छैन।
नहा नहा
मैले 42 सालदेखि हेरेँ, जति पनि अहिले अब यो जुन चाहिँ मेयरको गाडी चलाउने मान्छे घरमा बसेर मजाले तनखा खाइरहेको छ त्यो मान्छे होइन, रमेश सापकोटा भन्छ, मेरो माइजोगाई गाउँपालिकाको घर छेउकै मान्छे हो रमेश सापकोटा।
हजुर हजुर
त्यो मान्छेले यति त्यो महेश पनि उसको दाजु हो, उसको मेसिनै हो चलाएको त्यो भाडामा।
नहा
त्यो यस्तो खालको कार्यकर्ताहरू छ कि एमालेको। अब जस्तो यो मेरोमा पनि धेरै यो क्षतिहरू भएको थियो, क्षतिहरू हेर्नु पनि आएन, वरिपरि अब त्यो हेऱ्यो, अब कतिपय मान्छेले के के अब पिठोहरू के के अब यो पायो।
नहा
तर मेरो क्षेत्र मेरोमा अब लगभग 10-15 मन मेरो किबी खेती गर्छु म, किबी पनि मेरो पहिरोले लग्यो होइन।
हजुर
पहिरोले लगे पछाडि पनि मेरो अब मैले के के गरेर मैले यो पोलहरू पनि फलामे पोलहरू डन्डीहरू लागेको थिएँ, त्यो पनि अहिले गाडिरहेको छ त्यो पोलहरू पनि होइन।
हजुर
अब त्यो मेरो क्षतविक्षत भएको ठाउँहरू हेरिँदैन, अब नभएको ठाउँहरूको चाहिँ यहाँनिर आएर तपाईँहरूले पनि हेर्दा हुन्छ होइन। तपाईँहरू पनि अलिकति चलाखो भएर अब कार्यकर्ता हो, अहिले पनि अब झोले साथीहरू कुदिरहेकै देख्छु होइन।
नहा
म त अब अलिकति बिरामी पनि छु, म त त्यो तरिकाले अब म पनि घुम्न पनि भएको छुइनँ, म हिँड्दिनँ पनि। अब त्यो साथीहरू कोही माटो भन्छ, कोही तारा भन्छ होइन।
नहा
म चाहिँ अहिलेसम्म कुनै पार्टीमा पनि अब अहिले एमालेकै पहिला त थिएँ, तर अहिले मैले पार्टी यो एमालेको 42 सालदेखि काम गएको हो। अब चार चारपल्ट केपी ओली प्रधानमन्त्री भएर पनि देश चलाएकै हो, उहाँको पनि गति हेऱ्यो, उसले त्यस्तो काम गल्ती गरेको थिएन भने उहाँले पनि त अब यो ऊ अवस्था त भोग्नु पर्थेन होला।
नहा
उसलाई भेटिएको थियो भने त सायद त्यो त अब जिएनजी भाइहरूले होइन केही त हुने थियो। अब शेरबहादुर दाई, अब शेरबहादुर बाजे, अब उहाँलाई भेटियो तर केही भएन।
नहा
देशमा केही चाहिँ हुनको लागि यो आत्मघाती बम जस्तो उहाँहरूलाई अलिकति केही त्रास चाहिँ दिनु पर्थ्यो क्या हो, अलिकति यो केही चाहिँ गर्नु पर्थ्यो होइन। अब देशमा विद्रोहीहरू उत्पन्न भएन भने, आत्मघाती बमहरू विस्फोट भएन भने नेपालमा हुनेवाला केही पनि छैन। देशमा अलिकति गर्नु पनि पर्छ क्या।
हस् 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 दिपकजी, यहाँको विचारका लागि यहाँप्रति विशेष आभार।
हवस् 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 हवस्।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो इलामबाट दीपक राई हुनुहुन्थ्यो। इलामको माइचोक माई गाउँपालिका जो उहाँको स्थानीय तह पनि हो र त्यहाँ बाढी र पहिरोका कारण आफू लगायत त्यहाँको क्षेत्र प्रभावित हुँदै गर्दा पनि जो स्थानीय तह अथवा अन्य निकाय छ जसले हेर्नुपर्नेछ त्यसले हेर्न नसक्दा आफूहरूलाई पीडा भएको भनेर उहाँले आफ्नो गुनासो राख्दै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो, लामो समयसम्म नेकपा एमालेमा काम गरे तर आफै त्यसबाट अलि टाढा भइरहेको छु। राजनीतिक दलहरू पनि जसको शक्ति छ, जससँग पहुँच छ, उनीहरू मात्रै केन्द्रित हुन्छौँ। जो भुइँ मान्छेहरू छन्, वास्तविक गरी खानेहरू छन्, तीप्रति केन्द्रित हुँदैनन्, जसका कारण पनि यो राजनीतिक वितृष्णा आएको भनेर उहाँले आफ्नो विचारका रूपमा राख्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी यावत प्रसङ्गसहित निर्वाचन केन्द्रित कुराकानी गरिरहेका थियौँ। यद्यपि आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।